लामो समयदेखि प्रदेशका युवाले चाहिरहेको नीति निर्माण प्रक्रियामा प्रत्यक्ष सहभागिता यसपटकको संवाद कार्यक्रमबाट व्यवहारमा देखाएको सहभागी बताउनुहुन्छ। कार्यक्रममा उल्लेख्य संख्यामा युवा, विद्यार्थी, उद्यमी, सामाजिक अभियन्ता तथा जेनजी प्रतिनिधिहरूको सक्रिय उपस्थिति रहेको थियो। कार्यक्रमको केन्द्रमा स्वयं युवाहरू रहे। उहाँहरूले आफ्ना आवश्यकता, समस्या र भविष्यका अपेक्षा खुलेर राख्दै नीति आफू अनुकूल, व्यावहारिक र समय सापेक्ष हुनुपर्ने धारणा राखेका थिए।
हरेक कुरामा पछि परेका युवाहरू छन्। उहाँहरू काबिल भएर पनि विभिन्न कुराहरूबाट ब्याकवर्ड भएका, जस्तै फर इक्जाम्पल पनि अब राष्ट्रिय युवा परिषदले बनाएका नीतिहरू त त्यहाँ हुन्छ, तर त्यो नीतिहरू चाहिँ कार्यान्वयन हुँदैन। त्यसले गर्दा चाहिँ विभिन्न युवाहरू जो चाहिँ सक्षम हुनुहुन्छ र सक्षम हुँदा हुँदा पनि उहाँहरू चाहिँ विभिन्न कुराहरूबाट पछि परिरहनु भएको छ।
संवादका क्रममा सहभागी युवाहरूले विभिन्न समुदाय तथा क्षेत्रगत अनुभवका आधारमा सुझाव दिएका थिए। केही सहभागीले नीति अत्यन्तै सामान्य खालको रहेको भन्दै स्थानीय तहसम्म कार्यान्वयन हुने गरी थप स्पष्टता आवश्यक रहेको औँल्याएका थिए। युवाहरूले विशेष गरी शिक्षा, प्रविधि र रोजगारीबीच एकीकृत रणनीति नबनाएसम्म प्रदेशका युवालाई प्रदेशभित्रै रोक्न नसकिने धारणा राखेका थिए। रोजगारीको अभावका कारण ठूलो सङ्ख्यामा युवा आज पनि विदेशिन बाध्य भइरहेको अवस्थामा नीतिले उद्यमशीलता, सिप विकास र स्वरोजगारलाई प्राथमिकतामा राख्नुपर्ने उहाँहरूको सुझाव थियो।
नीति निर्माण त कति हो कति भइरहेको छ, स्थानीय सरकारले पनि बनाइरहेको छ, प्रदेश सरकारहरू, सङ्घ सरकारहरूले त नीति निर्माणहरू धेरै बनाइरहेको छ, तर त्यसको कार्यान्वयनको प्रक्रिया कस्तो छ भन्ने कुरा चाहिँ मेन हो। नीति बनाउने कुरा मात्रै महत्त्वपूर्ण कुरा होइन कि त्यसलाई कार्यान्वयनको पाटोमा ल्याउने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो।
कार्यक्रममा उठेका सबै सुझावलाई मस्यौदा युवा नीतिको संरचनामा समेट्ने प्रतिबद्धता आयोजक पक्षले गरेको छ। प्रदेश युवा परिषदका कार्यकारी उपाध्यक्ष गजेन्द्र सावतले नीति कागजमै सीमित नहोस्, युवाको दैनिक जीवनमा देखिने सकारात्मक परिवर्तन ल्याउने खालको बनाउनु नै संवाद कार्यक्रमको मुख्य उद्देश्य रहेको बताउनुभयो। उहाँका अनुसार अब प्रदेश सरकारले संरचनागत अन्तर समन्वय गर्ने, आवश्यक बजेट स्पष्ट गर्ने र कार्यान्वयनको ठोस योजना तयार गर्ने चरणमा प्रवेश गर्नुपर्ने आवश्यकता छ। युवाको आवाजलाई सम्मानपूर्वक नीतिमा समेटेर मात्र वास्तविक परिवर्तन सम्भव हुने उहाँको भनाइ छ।
उहाँको स्तर उन्नतिको लागि होइन युवा परिषदले नेपाल सरकार अथवा प्रदेश सरकारसँग सहकार्य गरेर।
युवाले व्यक्त गरेको ऊर्जा कागजमै सीमित रहने कि नीति, कार्यविधि र कार्यक्रमको रूपमा व्यवहारमा लागू हुने भन्ने कुरा अब सरकारको राजनीतिक इच्छा शक्ति र कार्यान्वयन क्षमताको परीक्षा बन्ने देखिन्छ। यदि कार्यान्वयन पक्ष कमजोर रह्यो भने यो संवाद पनि विगतका धेरै प्रयास जस्तै स्मृतिमा मात्र सीमित हुने खतरा रहने युवा सहभागीहरूको भनाइ छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।